किनभने प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। खोल ढोका खोल्दैन किनभने प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। खोल ढोका खोल्दैन किनभने प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। बुद्धिमानी म छु ज्ञानी भन्छन् सबै संसार। डाँडाहरू खुसी भई गीत गाए र रमाए, रुखहरू ताली बजाई ताल ताल मिलाए। डाँडाहरू खुसी भई गीत गाए र रमाए, रुखहरू। आमेन, हालेलुया। आमेन, हालेलुया। गाउँछौँ प्रभुलाई धन्यवाद देऊ।
फाइनल्ली हामी किस्पाङ आइसकेका छौँ। एकदमै रमाइलो भयो यात्रा। अनि हाम्रो सबैजना चाहिँ एकदमै इन्जोय गर्दै हामी आयौँ बाटोहरूमा। कस्तो भयो भाइ यात्रा?
एकदम बबाल।
बबाल भयो। अब हामी कहाँ जाँदैछौँ? वाउ, माथि देख्न सकिन्छ एकदमै सुन्दर। हामी यो सबै घुम्नेछौँ माथि डाँडा काँडा, यता पोखरी, पोखरी त छैन, यता के घाँसखरी, घाँसखरी मात्रै छ है।
पोखरी
पोखरी पनि छ अलिअलि।
ए त फोरहरी पो रे।
फोरहरी। ल, हाम्रो आमाहरू पुरै घुम्दै हुनुहुन्छ, यता दिदीबहिनीहरू सबैजना इन्जोय गर्दै हुनुहुन्छ।
नभए मोबाइल छ त्यो न उतै राखेर भइसक्यो।
तिमी पनि भ्लगर हो? टिकटक लाइभमा हो कि के हो? ओके, यो चाहिँ किस्पाङ गाउँ एकदमै सुन्दर छ, रमणीय छ, एकदमै इन्भाइरोमेन्ट एकदम स्वच्छ छ है। माथि ठुलो ठुलो ढुङ्गाहरू छन्। एकदमै हावा, गर्मी महिनामा हावा सर्द आइरहेको छ हामी। हेलो, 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 कान्छा, के छ? आऊ यता हेर ल, हाई गरिदियो, हाई गर। लजाएको खै त, आँखा मुख दिएन। हाई गर, हाई गर। आजको हाम्रो सङ्गति चाहिँ एकदमै विशेष हुनेवाला छ। यहाँ चाहिँ हामी जङ्गलको बिचमा सङ्गति गर्नेछौँ आज। सबै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ अनि रमाइलो भइरहेको छ।
फेरि सुरु चाहिँ 27 नम्बरको भजन गाएर।
चाहिँ यस ठाउँमा चाहिँ प्रभुको महिमा झल्काउनेछौँ अनि उहाँको नाउँको हामी बढाइ गर्नेछौँ। अनि किनकि हाम्रो परमेश्वर चाहिँ अति महान हुनुहुन्छ अनि अति उच्चको परमेश्वर हुनुहुन्छ। हामी सबैजना उठ्नेछौँ। हुन्छ, म यहाँ प्रेरितहरूको विश्वासको सार पढ्नेछु। म विश्वास गर्दछु।
गर्दछु।
एक परमेश्वर, सर्वशक्तिमान पिता,
एक परमेश्वर, सर्वशक्तिमान पिता,
स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि,
स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि,
अनि उहाँका एक्लै पुत्र, हाम्रा प्रभु येशू ख्रीष्टमाथि,
हाम्रो प्रभु येशू ख्रीष्टमाथि,
जो पवित्र आत्माको शक्तिद्वारा,
जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो,
गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो,
कन्या मरियमदेखि जन्मनुभयो,
जसले पन्तियस पिलातसको,
जसले पन्तियस पिलातसको
अधीनमा दुःख भोग्नुभयो,
अधीनमा दुःख भोग्नुभयो,
जो क्रुसमा टाँगिनुभयो,
जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, अनि गाडिनुभयो,
मर्नुभयो, अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनुभयो,
तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनुभयो,
स्वर्गमा चढी जानुभयो,
स्वर्गमा चढी जानुभयो,
अनि सर्वशक्तिमान परमेश्वर,
सर्वशक्तिमान परमेश्वर
पिताको दाहिने हातपट्टि बस्नुभएको छ,
पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ
जहाँदेखि उहाँ, जिउँदा र मरेकाहरूको न्याय गर्नलाई,
जिउँदा र मरेकाहरूको न्याय गर्नका लागि फेरि आउनुहुनेछ।
फेरि आउनुहुनेछ, म विश्वास गर्दछु।
म विश्वास गर्दछु।
पवित्र आत्मामाथि,
पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि,
पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि,
पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि,
पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि,
शरीरको पुनरुत्थानमाथि
र अजम्बरी जीवनमाथि।
र अजम्बरी जीवनमाथि।
आमेन।
आमेन।
क्रुसमा टाँगिनु जानुभन्दाको अगाडिको कुराहरू अब भन्नु हेर, मानिसको पुत्र पापीहरूका हातमा पक्राउ पर्न लागेको छ भनेर चाहिँ यहाँ भनेको छ, लागेको छ। उठ, जाऊ, हेर, मलाई
हाल पुछ, 50 चम्चा ल्याएको।
के हो?
दाइले यस्तो भिडियो बनाउनुहुन्छ नि, होइन? राम्ररी बनाउनु।
मेरो भाइको खानु स्टार्ट।
This is यो चाहिँ किस्पाङ गाउँपालिका यो। अब चाहिँ हामी खानपिन सकेर अब सबैजना हामी यता माथि डाँडामा जाँदैछौँ घुम्नलाई। यो जङ्गलको बाटो भएर एकदमै त्यस्तो धेरै गर्मी छैन, डाँडामा भएर नै होला। अब हाम्रो तल कर्मी डाँडामा भन्दा त अलि यो हाइट नै छ। हाम्रो कर्मी डाँडा उता रसुवा पनि देखिन्छ यताबाट। सबैलाई जय मसीह। आज चाहिँ हामी किस्पाङ गाउँपालिका आएर घुमेका छौँ। एकदमै रमणीय लाग्यो। यहाँबाट चाहिँ एकदमै सुन्दर भ्युजहरू पनि देखिन्छ। हामी त्यो ठाउँमा जाँदैछौँ।
भ्यू हेर्ने बाटो चाहिँ कता हो बिर्सिसकेका छौँ।
कताबाट जाने हो हामी?
यो त तलबाटै गेट हेरेर जानुपर्छ, नत्र यताबाट त तारबार लाएर चाहिँ जानै सक्दैन।
ए भनेपछि अब हामी चाहिँ तल यहाँसम्म आउनु दुःख मात्रै भयो। अब तल झरेर फेरि उकालो लाग्नेछौँ। अनि जतिले हेर्दै हुनुहुन्छ भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट दिनु होला है। अनि जो रमाइलो भइरहेको छ यसरी फ्यामिलीमा एकैसाथ भएर यसरी घरबाट परिकारहरू विभिन्न आफ्नो मिलिजुली परिकार बनाएर टक्क यहाँ आएर टक्क खाना खाएर बनाउन झन्झट पनि नहुने, यस्तो इजी तरिकाले रमाइलो पनि हुने अनि एक प्रकारको तपाईँको सबै कुरा हुने भएकोले अब बाटो अप्ठ्यारो आयो, हाम्रो क्यामेराम्यानलाई एकदमै गाह्रो हुनेवाला छ। सो म चाहिँ भिडियो कुद्न पऱ्यो, कुद्न हिँड्न नसकिरहेको कहाँ कुद्ने भन्ला नि। गाह्रो भयो है आन्टी?
गाह्रो भएर कस्तो अलि नजिक होला डाँडो त भनेको त है।
हजुर राम्रो हेर्न त उहाँ माथि डाँडा जानुपर्छ, को सकिने त्यहाँ?
आमा त्यो त एक दिन लाग्छ होला।
एक दिन लाग्छ त्यहाँ।
है माथि डाँडा पुग्नु त एक दिन लाग्छ होला त।
माथि कहाँ जान्छ?
होइन।
आमालाई हिँड्ने आँट छ अझै। ल चरा भेटाउनु भयो त। हो के चरा त्यो?
खाँदैछ।
ओहो ठुङ्छ होला यसले।
हजुर
ठुङ्छ। यसको पखेरामा हिर्काइदिएछ।
ऊ सुगा हो? सुगा हो?
यसो होला कि।
ओहो ल। फाइनली यो किस्पाङ गाउँपालिकाको कति हो, किस्पाङ 1 भाल्चे नुवाकोट रहेछ। किस्पाङ चर्च पनि देखेका छौँ हामीले, किस्पाङ ज्योति मण्डली। ओके, हामी चाहिँ किस्पाङ मण्डली, किस्पाङ ज्योति मण्डली हेर्न गइरहेका छौँ। जय मसीह हजुर।
तपाईँ होइन कर्ण।
कहाँ देखा देखा जस्तो लाग्यो भने।
उहाँ त हाम्रो गाउँतिर आउनुभएको।
ए। ओके, किस्पाङ मण्डली ल कति ठुलो रहेछ त।
हामी 700-800 जना अट्ने भनेपछि अनि 700-800।
एकदमै ठुलो छ।
तपाईँ परमेश्वर कति महान, कति महान। परमेश्वरलाई धन्यवाद दिन्छु। यो स्थानबाट तपाईँलाई धन्यवाद दिन्छु। यो भेटघाटमा धेरै खुसी छु र तपाईँ परमेश्वरमा हामी खुसी छौँ। तपाईँ परमेश्वरमा महिमा गर्नुहोस्। यो भेटघाटको लागि धन्यवाद र तपाईँको लागि धन्यवाद दिन्छु येशू ख्रीष्टको नाममा। सबैलाई जय मसीह।
जय मसीह। मेरो नाम कर्ण लामा हो, भाइलाई पनि भनिसक्यो।
सबैले सुन्नु पऱ्यो, एकजना त भन्नुभयो होला है।
पहिला अहिले धेरै 9-10 वर्ष भयो, उता हामी डाँडामा चाहिँ प्रभुले देखाएर गएको थियो। त्यो दिनदेखि उहाँले चिनेको। उहाँहरू 11 बजी प्रार्थना गर्दै रहेछ। अनि प्रभु त सत्य सत्य गएको थियो त्यो ठाउँमा, फेरि ठ्याक्कै भेट्यो। र हामीले कुकुर छ, कुकुरले टोक्छ भने थाहा थिएन, तर घरको पछाडिबाट सङ्गति गर्दै रहेछ, धन्यवाद दिइरहेको रहेछ। त्यतिखेर चाहिँ गएको हामीहरू पनि धन्यवाद दियौँ। फेरि कुकुर त ढोकामै बाँधे रहेछ, के गरेन कुकुरले है है। अब कहाँबाट यहीँबाट आउँदा ढोकामै बाँधेको थियौँ, कुकुर त ठुलो थियो है, सबैले टोक्ने कुकुरले, हामी तिनजनाले टोकेन। आमेन। कुकुर कहाँ हो? तर नराम्रो काम गर्ने नसोचमा हिँड्यो भने त के को गर्छ होला? अब कुकुरले त बाँकी राख्दैन होला, तर प्रभुले काम गर्नुभयो। त्यहाँदेखि उहाँले फेरि त्यहाँ फेरि प्रार्थना गरेर फेरि फर्केर आएको हामीहरू। त्यहाँ पनि एकचोटि यहीँबाट चाहिँ प्रार्थना गरेर त्यहाँ देखायो भन्ने गएको थियो। फेरि अब बाटो पनि थाहा थिएन, तर यहाँबाट पारि चाहिँ सधैँ हिँडेको थियो, त्यो ठाउँमा चाहिँ हिँडेको थिएन। तर प्रभुले देखाएर बोकेको, फेरि त्यहाँबाट उहाँले थाहा पायो। धन्यवाद है। म यही मण्डलीको अगुवाई काम गर्छु।
त्यसो त्यसो भन्ने गरे कोही कोही त झन् बच्चा भएको आमाहरू त आउँदै आउँदैन।
चाम्पानी भन्दा माथि बत्ती
यो चाहिँ यो चाम्पानी भन्दा तल्लोपट्टि बत्ती पानी भन्छ यो अहिले।
होइन, सल्ले।
सल्ले है, सल्ले। यता सनसेट भइरहेको छ। अब यता चाहिँ हाम्रो गाउँबाट देखिने गाउँहरू। बाटो एकदमै राम्रो छ। अब राति पुग्छ होला नि।
अर्जाले त मुनि हो।
फेरि हामी यहाँ
त्यो त पुरानो गाउँ भयो नि।
बाँकी कुचेको खाने कार्यक्रममा छौँ। ल, हाम्रो चाहिँ यहाँ बाँकी बचेको खानेकुराहरू, बचेको खानेकुरा खाने क्रममा छौँ। यस चिसोहरू छ, चाउचाउ, स्याउ, अचारहरू छ। ओ गोले, ल फोटो। ल। हजुर हजुर, लिनुहोस् लिनुहोस् हजुर।